हेलो।
हजुर सर भन्नु।
ए हजुरले यो जबमा कमेन्ट गर्नुभएको रहेछ नि हामीले यो डेलिभरीको लागि।
हजुर मैले त्यो भ्याकेन्सी पोस्ट गरेको थिएँ डेलिभरीको लागि, हजुर गर्नुहुन्छ त नि? हजुरको बेसिक स्यालेरी 12,000 हुन्छ, पेट्रोल र रिचार्ज कम्पनीले दिने हो होइन।
ए अँ अँ अँ।
अनि टाइम भनेको 9 बजी 5 बजीसम्म हो।
अनि राति पनि त हुनसक्छ नि डेलिभरी त फेरि।
रात होइन, त्यस्तो हुँदैन सर, हाम्रो 9 बजीदेखि 5-6 बजीसम्म मात्रै धेरै भयो, त्यति नै हो। तपाईँको दिनमा टार्गेट हुन्छ, त्यो टार्गेट पुरा गर्नुपर्ने हुन्छ।
टार्गेट चाहिँ कतिवटा चाहिँ डेलिभरी गर्नु पर्यो?
बेसिक स्यालेरी 12,000 भनेपछि बुझ्नु आफू, दिनमा 5वटा गर्नु भने भइहाल्यो नि, 4वटा 5वटा।
ए भनेपछि त्यस्तो होइन नि, बच्चाहरू जन्मियो भने त एक्स्ट्रा पैसा आउँछ होला नि त, राम्रोसँग जन्मियो भने।
त्यति साह्रो त हुँदैन सर, अब यो त्यस्तो ठुलो कम्पनी पनि होइन होइन, नर्मली कम्पनी हो।
छोराछोरी एउटै रेट हो कि छोराको चाहिँ भिन्दै आउँछ डेलिभरी भए पछाडि कि छोरीको चाहिँ भिन्दै आउँछ पैसा?
त्यस्तो हुँदैन सर, रेट तोकिएको हुन्छ, हजुरले डेलिभरी ठाउँमा पुऱ्याइदिनु पर्ने हुन्छ, त्यति नै हो।
ए त्यही त होइन, डेलिभरी त मैले गाउँमा हुँदा दुई तिनजना महिलाहरूलाई डेलिभरी गरिदिएको थिएँ। उनीहरूको प्रायः सबैको छोरै नै भएको थियो।
होइन त्यसो होइन, लेडिजको कपडा, कस्मेटिक सामान, पर्सहरू यताउता डेलिभरी गर्नुपर्ने हुन्छ, त्यति नै हुन्छ। खासै गाह्रो त काम छैन सर होइन, डुली डुली काम हुने।
अनि त बच्चा जन्माउने डेलिभरी भनेको नि मैले त।
बच्चा जन्म डेलिभरी?
हजुर हजुर, त्यो छोरा जन्माइदिने छोरी जन्माइदिने डेलिभरी हुन्छ नि।
हजुर।
त्यो गाउँघरतिर त हस्पिटल हुँदैन, मैले धेरैजनाको डेलिभरी गरिदिएको छु नि त। अनि त्यो साइलीको छोरी भयो, अस्ति भर्खर मैले पनि डेलिभरी गरिदिएको।
ए हजुर के डक्टर हो?
डक्टर त होइन, तर जस गाउँतिर चाहिँ म सबैको डेलिभरी गरिदिइरहेको हुन्छु।
यो हजुरको अर्कै रङ पऱ्यो जस्तो छ हजुरको।
रङ त डेलिभरी होइन त यो।
यो सामान डेलिभरी गर्नुपर्ने हो, मान्छे होइन।
त्यो मान्छे डेलिभरी होइन, त्यो त बच्चा बच्ची जन्माउने डेलिभरी महिला।
होइन त्यस्तो छैन, हाम्रो सामान मात्रै डेलिभरी गर्नुपर्ने हो, अरू त छैन।
तपाईँले नि सर यहाँ पोस्ट गरिराख्नु भएको छ अब सीता पाइलामा म त महिलाहरूको डेलिभरी गर्ने भनेर नि।
काम महिलाको डेलिभरी चाहिँ हेर्नु त्यसरी सीतापाइलामा डेलिभरी गर्ने, 9 to 5, 12,000 salary छ होइन।
त्यही त, अनि म गर्छु त अनि म राम्रैसँग गर्छु डेलिभरी। अझै त्यो तेल सेल लगाइदिने बच्चाहरूलाई त्यो पनि गर्न सक्छु म। डेलिभरी मात्रै होइन, म अरू पनि काम गर्न सक्छु नि, डेलिभरी मात्रै।
होइन यस्तो के यो हस्पिटल, यो खासै हस्पिटलको काम हुँदैन यो भनेको कस्तो भने हजुरले अब एउटा कपडा अनलाइन सपिङ गर्नुभयो होइन,
त्यही त त्यो घरकै काम पऱ्यो, घरमै बच्चा बच्ची त जन्माउने, घरमै त्यो तेल सेल लगाइदिने, त्यही त पऱ्यो त नि।
होइन सर, हजुरले बुझ्नु भएन सर त्यसो भए।
होइन सर, तपाईँले चाहिँ डेलिभरी गर्छ नबुझ्नु भएको भने डेलिभरी भनेको त हामी त त्यही बच्चा बच्ची जन्माउनुलाई के भन्नु त, डेलिभरी नै होइन त त्यो।
सर अनि हजुरको घरमा मैले के सामान ल्याइदिनु पऱ्यो भने चाहिँ मलाई के भन्छ, डेलिभरी बोय भन्दैन?
बोय कसरी डेलिभरी? तँ बच्चा बच्ची जन्माउनुहुन्छ, तँ डेलिभरी हुनुहुन्छ, छोरी मान्छे पो डेलिभरी हुन्छ त।
ए सर तपाईँ कस्तो हो भने नि, कस्तो नबुझ्नु भयो।
सर सुरुमा सुन्नु त ल, म त सर, तपाईँ चाहिँ सर कि मिस त भन्नु त सुरुमा मलाई।
हजुर सर भन्छु नि।
ए तपाईँ सर हो भने त सरले कहाँ डेलिभरी गर्छ नि त, म्यामले पो डेलिभरी गर्ने हो त। सरले त बरु सहयोग गर्ने हो, हरियो सागपात दिने हो, त्यस्तो हो नि त।
ए सर यस्तो यस्तो के यहाँ यो हाम्रो अफिस भनेको कस्तो हो भने नि, यो अफिसमा सामान कपडाहरू, सामान कस्मेटिक सामान, पर्सहरू आउँछ होइन हामीलाई चाहिँ।
अँ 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 अँ
अनि घरमा गएर यो सामान डेलिभरी गर्दै अनि यति चार्ज लिए भनेर 100 रुपिस चार्ज लिनुपर्ने हुन्छ हामीले होइन।
त्यही त, त्यो तपाईँले कस्तो कुरा गर्नुभयो नि, नानी पाउनु कहिले कहिले कोक्रो सिउनु अहिले जस्तो क्या त। कस्मेटिक सामान लुगा फाटा जन्मे पछाडि चाहिने हो नि त, जन्मिनुभन्दा अगाडि त के चाहियो भन्दा डेलिभरी चाहियो नि त। त्यो डेलिभरीको लागि म तपाईँकोमा छु, मलाई राख्नु न भनेको त मैले।
कस्तो बुझ्नु भएन क्या सर, डेलिभरी बोय भनेको केलाई भन्छ भन्ने कुरो अलग सोधेर आउनु।
डेलिभरी बोय तपाईँको त सुरुमा त यो व्याकरणै बिग्रियो, डेलिभरी बोय होइन डेलिभरी गर्ल हुन्छ नि, कसरी बोय हुन्छ?
ए भगवान्, यो हस्पिटल होइन क्या सर, सामान डेलिभरी गरिदिनु पर्ने हो, मान्छे होइन।
त्यही त, हस्पिटल छैन र त डेलिभरी चाहियो त तपाईँलाई। हस्पिटल भएको त हस्पिटलले अँ
तपाईँ यसो गर्नु, तपाईँलाई म एउटा नम्बर सेन्ड गरिदिन्छु, त्यो नम्बरमा फोन गर्नुहोस्, मान्छे डेलिभरी गर्दिनँ, म सामान डेलिभरी गर्छु। त्यो सरलाई भन्नुहोस्, त्यो सरले बरु मिलाइदिनुहुन्छ हजुरलाई कस्तो काम चाहिएको।
ल ल, म नम्बर मेसेज गरिदिनु है।
नम्बर मसँग ब्यालेन्स छैन सर, नम्बर एउटा कपीमा टिप्नुहोस्।
ए कपी नि छैन नि त मसँग सर, तपाईँ नि राख्नु न बरु मलाई, म राम्रोसँग डेलिभरी गर्छु त। म तपाईँलाई धोका दिन्न, राम्रै डेलिभरी गर्छु।
सर खोइ के भयो, म सरको कुराले म कन्फ्युज भइसकेँ होइन सर।
हजुर हजुर।
अब म डिटेली भनिदिन्छु कस्तो हो भनेदेखि,
अँ
हामीलाई एउटा अनलाइन सपिङ गर्नुभयो तपाईँले होइन, एउटा कपडा केही पर्स सपिङ गर्नुभयो होइन अनलाइनबाट।
अँ टेस्ट ट्युब बेबी जस्तै।
अनि ओ त्यो चाहिँ हजुरले कहाँनिर सपिङ गर्नुभएको छ? हजुरले अब सपिङ गर्नुभएको छ भने हामीलाई त्यो सपिङ सामान चाहिँ हामी घरमा छ होइन।
ए भनेपछि मैले बुझेँ बुझेँ बुझेँ, भनेपछि उयो रहेछ, टेस्ट ट्युब बेबी हुन्छ, त्यही बेबीको चाहिँ डेलिभरी गर्नु पर्यो।
हजुर हजुर हजुर, कहाँ मान्छे डेलिभरी गर्नु म साइको भइरहेको त।
हेलो सुन्नु न सर,
बुझ्नुभयो अहिले?
बुझेँ कि मैले तपाईँलाई प्र्याङ्क कल गरेको हो वास्तवमा होइन।
हजुर।
यो गफसप भन्ने युट्युब च्यानल छ कि, अनि यो फेसबुक पेजमा तपाईँको नम्बर देखेँ, त्यही भएर यसो रमाइलो गर्नको लागि प्र्याङ्क कल गरेको।
हजुर।
मैले बुझ्ने सबै कुरा बुझिसकेको।
कहाँ म त कहाँ गाउँबाट फोन आएछ भनेर छक्क परेँ कि।
अन्तिममा के भन्न चाहनुहुन्छ त समग्रमा भनिदिनु न।
एकदम बेटर लाग्यो तपाईँको प्र्याङ्क होइन, राम्रो लाग्यो होइन, त्यही हो, अब के भन्नु।
गफसपको कन्टेन्टहरू मनपर्छ भने please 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 subscribe गर्न नभुल्नु होला। अरे चिङ्गम सर, तपाईँहरूको साथीलाई पनि प्र्याङ्क गर्नु छ भनेदेखि तल दिएको डिस्क्रिप्सनमा भएको लिङ्कमा नम्बर मेसेज गर्नु होला।
वाह बोस वाह, क्या राम्रो कुरा गर्नुभयो।